नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सच्चिता बुढाथोकी।
म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। टेकु अस्पतालमा उपचाररत कोरोना संक्रमित युवती निको भएर घर फर्किइन्। बागलुङकी वृद्धाको पनि अन्तिम रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गर्ने तयारी।
सरकारको राहत वितरणका क्रममा अनियमितता भएको कांग्रेसको ठहर। सरकारलाई सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न सुझाव।
बाँके, बर्दिया र दाङ हिँडेका 300 मजदुरलाई रोकेर त्रिभुवन पार्कमै राखियो। खान र बस्न सरकारद्वारा क्याम्पमै व्यवस्था।
भारतमा कोरोना भाइरसबाट एकै दिन 43 जनाको ज्यान गयो। विश्वभर मृत्यु हुनेको संख्या 1,55,000 पुग्यो।
र पाँचौं संस्करणको NBA club volleyball championship स्थगित। अवस्था सामान्य भएपछि नयाँ मिति तय गरिने। अब समाचार विस्तारमा। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना संक्रमित युवती निको भएर डिस्चार्ज भएकी छिन्। गत चैत्र 10 गते कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना भएकी युवती आज 27 दिनपछि निको भएर डिस्चार्ज भएकी हुन्। आज डिस्चार्ज भएकी युवतीसँगै कोरोनाको उपचारपछि निको भएर घर फर्किनेको संख्या 2 पुगेको छ। चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीको पछिल्लो परीक्षण रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
दुईजना सङ्क्रमित मध्ये एकजनाको परीक्षण नेगेटिभ आए पश्चात अस्पतालबाट आज डिस्चार्ज गरिएको छ।
मन्त्रालयले सबै जिल्लामा ऱ्यापिड डायग्नोस्टिक विधिबाट परीक्षण सुरु गरिएको जनाएको छ। देशभरि 4536 जना क्वारेन्टाइनमा रहेका छन् भने 117 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालको छैठौं कोरोना भाइरस संक्रमित बागलुङकी 65 वर्षीय महिलाको अन्तिम रिपोर्ट नेगेटिभ आएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय बागलुङले महिलाको अन्तिम रिपोर्ट पनि नेगेटिभ आएको पुष्टि गरेको हो। अस्पतालले ती वृद्धलाई डिस्चार्ज गर्ने तयारी गरेको कार्यालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राहत वितरणको क्रममा अनियमितता भएको ठहर गरेको छ। शनिबार बसेको पार्टीको पदाधिकारी बैठकले राहत वितरणमा अनियमितता भएको ठहर गर्दै सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न आग्रह गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व रहेको स्थानीय तहहरूमा राहत वितरण पक्षपातपूर्ण भएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। विभिन्न स्थानीय तहबाट राहत वितरण पक्षपातपूर्ण भएको गुनासो आएकाले सर्वदलीय संयन्त्र बनाएर अनुगमनको व्यवस्था गर्न उहाँले माग गर्नुभएको छ।
दोस्रो निर्णयको रूपमा केन्द्र र प्रदेश सरकारले घोषणा गरेको राहतको कार्यक्रमहरू अझै पनि लक्षित समक्ष नपुगिसकेको, पुर्याउने कुराको सन्दर्भमा तीव्रता सरकारले दिनुपर्ने, स्थानीय तहमा पुर्याउने कुरामा गम्भीरता राख्नुपर्ने, द्रुत गतिले काम गर्नुपर्ने अपिल गरेको छ।
सरकारले राहत स्वरूप बैंकको ब्याज मिनाह गर्न सकिनेहरूको मिनाह गर्न र न्यून गर्न नसकिनेहरूको हकमा कम गर्ने गरी अगाडि बढ्न काङ्ग्रेसले सरकारलाई आग्रह गरेको छ। बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले अप्ठ्यारोमा परेका नागरिकहरूका लागि सुरक्षित ढङ्गले जाने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। बढ्दो कोरोना भाइरसको संक्रमण र जोखिम नियन्त्रणका लागि सरकारले परीक्षणको आह्वान गरे पनि नागरिकहरू भने यसको बेवास्ता गरिरहेका छन्। स्वदेशमा रहेका नागरिक मात्रै नभई विदेशबाट फर्किएका समेत महिनौँ समेत घरभित्रै बसिदिँदा संक्रमणको जोखिम बढेको सरकारको भनाइ छ।
सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरेर अस्पतालमा परीक्षण गराउन आह्वान गर्दै आए पनि नागरिक भने यसलाई बेवास्ता गरिरहेका छन्। पटक पटक विभिन्न माध्यमबाट आग्रह गर्दा पनि संक्रमितहरू घरमै बसिरहेको पाइएको सरकारको दावी छ। त्यसैले थप कडा कदम चाल्ने उसले बताएको छ। सरकारले कोरोना नियन्त्रणका लागि सञ्चार माध्यमबाट सूचना जारी गर्नेदेखि सुरक्षाकर्मी समेत खटाइरहेको छ। सरकार मात्र होइन, विज्ञहरू पनि लकडाउनको पालना नगर्दा र आशंकित व्यक्ति परीक्षणका लागि नजाँदा जोखिम उच्च हुने तर्क गर्छन्।
म उनीहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, यो जनतालाई, पब्लिकलाई, कृपया हामीले त्यो टेस्ट गर्यौँ भने हामी सुरक्षित हुने हो, हामी बाँच्ने हो, हाम्रो जिन्दगी बन्ने हो। यदि हामीले त्यो चिज गरेनौँ भने भित्र के छ के छ हामीलाई थाहा छैन। त कोरोनाको त्रासबाट कुनै पनि मान्छे मर्दैन, कोरोनाबाट मृत्यु हुँदैन। तर कोरोनाको भयावह जुन त्रास र त्यो छ, यदि आत्मबल कमजोर भयो भने निश्चय पनि उसको दिमागभित्र थुप्रै कुराहरू चाहिँ चल्छ। त्यो मान्छे यति कमजोर हुँदै जान्छ कि उसको आत्मबल कमजोर भइसकेपछि झन् यो रोगले चाहिँ समात्छ नै।
हालसम्मको अवस्थामा विदेशबाट फर्किएका नागरिक मात्रै संक्रमित देखिएकाले अनिवार्य क्वारेन्टाइनमा बसेर परीक्षण गराउन विज्ञहरू सुझाव दिन्छन्। तर नागरिक र विज्ञहरूले भने किटको परीक्षण नै विश्वसनीय नभएको तर्क गर्दै आएका छन्। सर्वसाधारण नेता र चिकित्सकहरूले समेत किटको विश्वसनीयतामा प्रश्न उठाइरहेका बेला चिकित्सकहरू भने किटको गुणस्तरमा यस्तो दावी गर्छन्।
फर्स्ट इनिसियल स्टेजमा हामीले ऱ्यापिड टेस्ट गर्छौँ। प्रत्येक ऱ्यापिड टेस्टलाई हामी PCR गर्छौँ र PCR final नभइकन यो पोजिटिभ हो भन्न मिल्दैन, भन्दैनौँ पनि। त्यसकारण कहिलेकाहीँ ऱ्यापिड टेस्ट गर्दाखेरि फल्स पोजिटिभ आयो भने पनि PCR गर्दाखेरि यसलाई क्लियर हुन्छ। त्यसकारण यो ऱ्यापिड टेस्टमा पोजिटिभ आयो भनेर आत्तिहाल्न पर्ने कुरो छैन र हुँदैन पनि।
सरकार र चिकित्सकहरूको अपिलका बावजुद पनि समयमै अस्पताल परीक्षण नगराउनेलाई थप कारबाहीको माग समेत हुँदै आएको छ। यो समस्या कुनै एक व्यक्ति वा परिवारको भन्दा पनि विश्वव्यापी बनिसकेको छ। एकजनाको लापरवाहीले सयौं हजारौंको ज्यान जोखिममा पर्ने भएकाले हरेक नागरिक जिम्मेवार बन्नु अत्यावश्यक छ। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
अब बाँकी समाचार। लकडाउनले समस्यामा परेका हजारौं मजदुरहरू अहिले पनि हिँडेरै लामो यात्रा तय गर्दै गन्तव्यतर्फ लागिरहेका छन्। यसरी पैदलै लामो यात्रा तय गर्नेहरूमा पुरुष मात्रै नभएर गर्भवती महिला र नाबालक समेत रहेका छन्। एक रिपोर्ट।
शुक्रबार योहो टेलिभिजन रिपोर्टिङका लागि राजधानीको कलङ्की स्थित तीन थानामा पुग्दा पैदलै हिँडेर गृह जिल्ला फर्किन लागेको एक समूहलाई भेट्यो। केही खाँदै गरेको समूहमा थिए 4 वर्षीय बालक सम्राट चौधरी। बर्दिया गुलेरियाका चौधरी हिँडेरै आफ्नो घर जान लागेका रहेछन्। अघिल्लो दिन काभ्रेबाट आमा कमला चौधरीसँगै हिँडेका सम्राट तीन थानामा केही मनकारीले दिएको खानेकुरा खाँदै थिए। हामीले उनकी आमालाई सोध्यौँ, तपाई कहाँबाट आउनु भएको हो? लकडाउन छ, तर तपाई के समस्या परेर पैदलै लामो यात्रा तय गर्नुभएको हो? हामीले प्रश्न गरेपछि कमलाले आफू विद्यालय बनाउने काम गर्ने, तर लकडाउनमा खाना मात्रै नभएर पानी सोध्ने मान्छे समेत नभएपछि आफू छोरा सम्राटसँगै काभ्रेदेखि सयौं किलोमिटर टाढाको बर्दिया जान लागेको बताइन्।
धेरै समस्या छ, पानी पनि मिल्दैन, चामल पनि वा सिधीगो दिन नै, दाल मात्रै, तरकारी पनि मिल्दैन।
अनि बच्चा छोरा तपाईँको? छोरा तपाईँको
मेरो हो छोरा।
कति वर्षको भयो?
4 वर्षको।
4 वर्षको। के नाम हो उसको?
सम्राट।
सम्राट हो, सम्राट चौधरी। तपाईँको नाम?
मेरो नाम कमला।
हिँडेरै टाढा जान लागेका बालक र यी महिलासँगै रहेको यो समूहको पीडा देखेपछि तीन थानामा पैदल यात्रुको सेवा गर्दै आएका फिरोज हुसेन र मिर्साद हुसेनले केही रोटी, अन्डा, आलुको भुजिया लगायतका खानेकुरा दिए।
3 पिस रोटी र 1 पिस अन्डा र भुजिया, आलुको भुटुवा,
चाउचाउ पानी
चाउचाउ, पानी, फ्रुटी, जुन जुन मन लागेछ त्यो त्यो खाइरहेछ मान्छेले।
यो आफ्नै खर्चबाट गर्नुभयो हजुर?
हजुर।
भोकभोकै पैदलै हिँडेका यी मजदुरहरूका लागि यो खानेकुराले अघि बढ्न थप ऊर्जा दिएको होला।
छ सर, पैसा भनेको सबै बेला काम लाग्दैन होइन। अब बेचराहरू यत्रो टाढोबाट हिँडेर जाँदै हुनुहुन्छ होइन, त्यही भएर हामी 2-4 हजार राखेर बरु उहाँहरूलाई अलिअलि सहयोग होस्, बाटोमा हिँड्दाखेरि गाह्रो हुन्छ भनेर, खाएपछि अलि ताकत हुन्छ हिँड्छ भने, त्यही भएर हामी हल्का फुल्का यसो सहयोग गरिदिएको।
तर लामो यात्रा तय गरेका यी मजदुर हिँडेरै टाढाको गाउँ कसरी पुग्लान्, प्रश्न पेचिलो बनेको छ। यो समूह मात्रै नभएर राजधानी काठमाडौँ हुँदै अहिले दैनिक सयौं मजदुर पैदलै घर फर्किरहेका छन्। झोला पोका पुन्तुरा बोकेर कलङ्कीदेखि नागढुङ्गा हुँदै जाने मजदुरहरूको अहिले लस्कर देख्न सकिन्छ। पैदल हिँड्नेमा अधिकांश पुरुष भए पनि गर्भवती महिला, वृद्ध वृद्धा र बालबालिका समेत रहेका छन्। सरकारले हिँड्ने मजदुरका लागि जान नदिने तर खाना बस्नको व्यवस्था मिलाउने बताएको छ। सरकारको प्रतिबद्धता व्यवहारमा देख्न पाइएको छैन, जसले गर्दा धेरै मजदुर कष्टपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सरकार मात्रै नभएर मजदुरको समस्याप्रति मजदुर संगठन र नेताहरू समेत रमिते बनेका छन्। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
थानकोट नाका हुँदै घर जान लागेका नागरिकहरूलाई चन्द्रागिरी नगरपालिकाले क्याम्प बनाएर राखेको छ। लकडाउनका कारण बाटोमा अलपत्र परेका श्रमिक मजदुरहरूलाई नगरपालिकाले थानकोटमा क्याम्प बनाएर राखेको हो। विभिन्न जिल्लामा मजदुरी गर्दै आएका तर लकडाउनका कारण उपत्यका हुँदै हिँडेर घर जान लागेका उनीहरूलाई खाने र बस्ने व्यवस्थासहित क्याम्पमा राखिएको छ। कुनै पनि नागरिकले कष्ट झेल्न नपरोस् भनेर खाने बस्ने व्यवस्थासहित स्वास्थ्य जाँच गरी क्याम्पमा राखिएको सांसद अञ्जना विसङ्खेले बताउनुभयो। थानकोटमा रहेको त्रिभुवन पार्कमा निर्माण गरेको क्याम्पमा अहिले 300 जना रहेको उहाँले जानकारी दिनुभयो।
ले चाहिँ त्यो कष्ट नझेलुन्, खाना पाउनुहुन्छ, बस्नको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र स्वास्थ्य स्थितिलाई बुझेर उहाँहरूलाई चाहिँ सुरक्षित गराउने, सुरक्षित क्वारेन्टाइन गराउने र अनि त्यसपछि अब सरकारले पनि कसैले पनि भोको नहोस् भनेर चाहिँ भनिराखेको छ, कोही पनि सडकमा पर्न हुँदैन भनिराखेको छ। त्यही अन्तर्गत नै हामीले चाहिँ यो व्यवस्थापन गरेका हौँ।
विभिन्न 15वटा स्टल बनाएर उनीहरूको खाने बस्ने व्यवस्थापन गरिएको छ। स्वास्थ्य जाँच कक्ष निर्माण गरी उनीहरूको स्वास्थ्य पनि जाँच भइरहेको छ। तराईका विभिन्न जिल्लामा जाँदै गरेका श्रमिकहरूले क्याम्पका कारण खाना बस्न सजिलो भए पनि आफूहरू घर जान चाहेको बताएका छन्।
घर जाने 17 जना ये ईटा पारने हो के जब पर्सी गर्यो निर्णय कि घर जाना है तो जाना है।
छुट्टै हात धुने व्यवस्था गरिएको छ भने उनीहरूलाई सेनिटाइजर र मास्क पनि दिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दिनरात नभने ठूलो साहसका साथ कोरोना विरुद्धको युद्धमा अग्र मोर्चामा लडिरहेका डाक्टर हुन् शेरबहादुर पुन। उनै डाक्टर पुनलाई सरकारले कारबाही गरेको छ, त्यो पनि स्वास्थ्य मन्त्री भानुभक्त ढकालको ठाडो निर्देशनमा। एक रिपोर्ट।
डाक्टर शेरबहादुर पुन नेपालमा कोरोना संक्रमणबाट बच्नका लागि तल्लो तहका जनतासम्म कोरोनाबारे सल्लाह दिने र सचेत गराउने काममा यी डाक्टरले दिन एकदेखि नै अमूल्य योगदान गरेका छन्। बोल्नै नचाहने, सूचना दिनै नचाहने चिकित्सकहरूका बीच डाक्टर पुनलाई सङ्कटको घडीमा थुप्रै मिडियाले पछ्याए। आफ्नो चिकित्सकीय जिम्मेवारीलाई असर नगर्ने गरी भ्याएसम्मका मिडियालाई अन्तर्वार्ता र सूचना दिए। सर्वसाधारणले बुझ्ने गरी सरल भाषामा उनको चिकित्सकीय सुझावलाई लाखौं मानिसले ग्रहण पनि गरेका छन्, जुन सूचनाका आधारमा अहिले आम नेपाली कोरोना विरुद्धको युद्धमा सतर्क छन्। त्यही सूचना दिने र कोरोना संक्रमणको जाँच गरिरहेका, उपचार गरिरहेका डाक्टर पुनलाई सरकारले कारवाही गरेको छ, त्यो पनि स्वास्थ्य मन्त्री भानुभक्त ढकालको ठाडो निर्देशनमा। यो सङ्गीन घडीमा पुनलाई पुरस्कृत गर्नुपर्ने हो कि कारवाही?
सञ्चार माध्यममा अन्तर्वार्ता दिएको भन्दै उनलाई स्पष्टीकरण सोधिएको बुझिएको छ। कोरोनाबारे सचेतना फैलाउनु पुनको कमजोरी हो? जनतालाई रोगबाट बचाउन सहयोग गर्नु अपराध हो? कदापि होइन। बरु मन्त्रालयका जिम्मेवार डाक्टरहरूले गर्नुपर्ने काम यिनै पुनले गर्दै आएका छन्। डाक्टर पुनले केही दिन अघि योहो टेलिभिजनमा अन्तर्वार्ता दिँदै आफ्ना लेख र धारणाहरूमा गरिने आलोचनाहरूले आफूलाई कुनै असर नगर्ने बताएका थिए।
एउटा सानो एउटा तर्क निकालेर मैले लेख पनि लेखेको थिएँ, नेपालमा फैलिँदैन भनेर। मलाई जहाँसम्म लाग्छ त्यहाँ धेरैले आलोचना पनि गरे, यो डक्टरले के भने भन्ने कुरा भने।
नेपालमा आलोचना गर्ने कमी नै छैन, किन झन् बढ्ता गर्छन्।
कमी नै छैन, म त्यसलाई स्वागतै गर्छु, जति गर्नुहोस् होइन।
एकदम ठिक, स्वीकार्नु।
तर म त्यहाँ मैले के लेखाएको थिएँ भन्दाखेरि चाहिँ हामीहरूको जुन समाज छ, यो समाज पहिलो कुरो नमस्कार गर्ने एउटा पूर्वीय दर्शन छ, हात मिलाउनुभन्दा त्यो सबैले मानेकै हो।
कोरोना संक्रमणबाट बिरामी परेका र टेकु अस्पतालमा रहेका बिरामीहरूको उपचारमा यिनै पुन लगायत चिकित्सकहरू सक्रिय छन्। उनी लगायत केही चिकित्सक र नर्सहरू खुब मेहनत गरेर काम गरिरहेका छन्। यस्तो बेलामा उनीहरूलाई हतोत्साहित गर्ने काम गर्नु सरकारको ठूलो मूर्खता हो। चिकित्सकहरू भन्छन् कि यो बेला कसैलाई हतोत्साहित गर्ने समय होइन।
कसैको खुट्टा तानेर केही पनि हुनेवाला छैन। जसले आज कसैको खुट्टा तान्न कोही लागेको छ भने त्यही खुट्टा तान्नेलाई नै पनि आक्रमण हुन सक्छ। यो कोरोनाले त कोही छुट्याउँदैन नि, को कुन पोस्टमा छ, कुन परिस्थितिमा छ, स्वास्थ्यकर्मी हो कि पत्रकार हो कि पुलिस हो कि साधारण जनमानस हो भनेर छुट्याउँदैन यसले।
कहिले ड्युटी सकेर घर फर्किरहेका चिकित्सकमाथि लाठी वर्षाएको छ, कहिले कोरोनाको अग्र मोर्चामा रहेर युद्ध मैदान सम्हालिरहेका डाक्टरमाथि अनावश्यक कारवाही गर्दै शक्तिको दुरुपयोग भइरहेको छ। के सरकारका मन्त्रीको मगज त ठिकै छ? के यिनीहरू स्वविवेकपूर्ण रूपमा काम गर्न सक्ने अवस्थामा त छन्? यदि मगज फुस्किएकै हो भने स्वास्थ्य मन्त्री ढकाललाई जिम्मेवारी छाडेर घर बस्न वरिष्ठ अधिवक्ता सङ्ग्रौला सुझाव दिन्छन्।
स्वास्थ्य मन्त्रीले आनन्दले घरमा बसेर ईश्वर पोखरेल उप प्रधानमन्त्रीज्यूको संयोजकत्वमा बसेको समितिको मातहतमा 5 जना डाक्टरलाई यो कहरबाट देशलाई बाहिर निकाल्नुहोस्, यदि देशमा समस्या आयो भने तपाईँहरू पर्नुहुन्छ है, यो तपाईँहरूको जवाबदेही हो। सरकारले 4 जना डाक्टरलाई नेतृत्व दिएर यो टोटल व्यवस्थापन तिमी गर, डाक्टर तिमी परिचालन गर, डाक्टरहरू अगाडि बढाऊ, के चाहिन्छ पैसा माग, जति पैसा चाहिन्छ नागरिकको जीवन बाँचे राष्ट्र हुने हो नि।
सरकारका मन्त्रीहरू किन यति विघ्न सङ्कीर्ण बनेका होलान्? आफू पनि गर्न नसक्ने, अरूले गरेको पनि देख्न नसक्ने सरकारका अधिकारीहरूलाई खबरदारी गर्नै पर्छ। मन्त्री ढकालले डाक्टर पुनलाई गरिएको कारवाही स्वरूपको स्पष्टीकरण पुनर्विचार गरोस्। विक्रम। अब बाँकी समाचार। राष्ट्रिय HIV AIDS महासंघ नेपाल NAPN ले HIV संक्रमित 12 वर्ष मुनिका बालबालिकालाई 2 महिनाको लागि राहत वितरण गर्ने भएको छ। जीवनदायिनी एन्टिरेट्रोभाइरल ARV औषधि खाइरहेका देशभरका 668 बालबालिकालाई राहत वितरण गरिने महासंघले जनाएको छ। महासंघले प्रति महिना चामल, दाल, गेडागुडी, अन्डा, चिनी राहत स्वरूप प्रदान गरिने NAPN ले अध्यक्ष राजेश दिदियाले जानकारी दिनुभएको छ। उक्त राहतसँगै यातायात खर्च बापत 80 रुपैयाँ समेत प्रदान गरिने उहाँले बताउनुभयो। महासंघको खर्च नहुने र भइपरि आउने बजेटबाट रकम छुट्याएर 2 वर्ष मुनिका 600 बालबालिकालाई राहत वितरण गरिने उहाँको भनाइरहेको छ। HIV संक्रमित 45 वर्षमाथिका 732 जनालाई पनि बालबालिका सरह 2 महिनाको लागि राहत स्वरूप खाद्यान्न तथा पोषण सहयोग गरिने बताइएको छ।
नेपालको सहयोगमा चाहिँ 12 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ पोषणयुक्त आहारको चाहिँ बन्दोबस्त गरेका छौँ 2 महिनाको लागि।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा 43 जनाको मृत्यु भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार यससँगै कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 480 पुगेको हो। पछिल्लो 24 घण्टामा भारतमा करिब 1000 नयाँ संक्रमित पनि थपिएका छन्। यससँगै संक्रमितको संख्या पनि 14,000 नागेको छ। भारतको महाराष्ट्रमा सबैभन्दा धेरै 201 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। कोरोनाको कारण विश्वभर मृत्यु हुनेको संख्या 1,55,000 नागेको छ। संक्रमितको संख्या 22,33,700 पुगेको छ भने 5,79,100 जनामा उपचारपछि घर फर्किएका छन्।
अब खेल समाचार। पाँचौं संस्करणको एनभीए राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप अनिश्चितकालका लागि स्थगित गरिएको छ। कोरोना भाइरसको महामारीको कारण वैशाख अन्तिम साताबाट आयोजना हुने भनिएको च्याम्पियनसिप स्थगित गरिएको हो। नेपाल भलिबल सङ्घले आयोजना गर्ने च्याम्पियनसिप वैशाख 25 देखि जेठ 1 गतेसम्म हुने तालिका रहेको थियो। सङ्घले कोरोनाको कारण सम्पूर्ण खेलकुद गतिविधि ठप्प रहेको अवस्था मिति तय भएको च्याम्पियनसिप समेत स्थगित गर्ने निर्णय गरेको हो। स्थगित च्याम्पियनसिपको नयाँ मिति अवस्था सामान्य भएपछि तय गरिने सङ्घले जनाएको छ। महिलातर्फको च्याम्पियनसिप भने गत माघमा सम्पन्न भएको थियो। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। टेकु अस्पतालमा उपचाररत कोरोना संक्रमित युवती निको भएर घर फर्किन्। बागलुङकी वृद्धाको पनि अन्तिम रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गर्ने तयारी।
सरकारको राहत वितरणका क्रममा अनियमितता भएको काङ्ग्रेसको ठहर। सरकारलाई सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न सुझाव।
बाँके, बर्दिया र दाङ हिँडेका 300 मजदुरलाई रोकेर त्रिभुवन पार्कमै राखियो। खान र बस्न सरकारद्वारा क्याम्पमै व्यवस्था।
भारतमा कोरोना भाइरसबाट एकै दिन 43 जनाको ज्यान गयो। विश्वभर मृत्यु हुनेको संख्या 1,55,000 पुग्यो।
र पाँचौं संस्करणको एनभीए क्लब भलिबल च्याम्पियनसिप स्थगित, अवस्था सामान्य भएपछि नयाँ मिति तय गरिने। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।